क्या नानीलाई केही हुनुभन्दा त बरु मलाई हुनु नि जस्तो लाग्छ। मलाई त्यो दिन सम्झिँदा अहिले पनि आँसु झर्छ। होइन, जागिर खाएर पहिलोचोटि पश्चाताप चाहिँ नानी भएपछि भयो क्या।
यतिखेर हामी आमा छोरी मेडिकलमा छौँ। डाक्टर
बिरामी भएपछि न भोक लाग्छ न प्यास लाग्छ। हेलो गाइस, स्वागत गर्न चाहन्छु म सागर युट्युब च्यानलमा होइन। अनि म चाहिँ के गरौँ के गरौँ भयो, रातिको 3 बज्न आँटिसक्यो नि त, नसुतेरै हेर्नु न आँखा कस्तो भइरहेको छ, नसुतेरै रातको 3 बजिसक्यो। अनि बरु यसो भ्लग बनाउनु पऱ्यो हुन्छ नि, टाइम त कट्छ, सम्झना पनि रहन्छ भन्ने लागेर नि। 2082 साल मङ्सिर आज 8 गते होला सायद को दिन। योभन्दा अगाडि पनि नानी धेरैचोटि बिरामी भइसकिन्, अहिले पनि नानीलाई खै म त टेन्सन लाग्छ साथीहरू, तनाव लाग्छ। अहिले 3 बजिसक्यो अनि बरु केही गर्दा पनि गएन, नानीलाई हेर्छु, दबाई खुवाउँछु, एकदम उसलाई चाहिँ मासी परेको छ, मासी रातोवाला टाइपमा। अनि औषधि पनि दिएको, त्यो पनि खोइ खासै केही काम गरे जस्तो लागिरहेको छैन। नानी चाहिँ उता फर्केर सुतिरहेको छ साथीहरू। अनि त्यस पछाडि नानीलाई चाहिँ होइन, त्यो धेरैचोटि उसले पातलो दिशा गरेर होला, उसको त्यो दिशा गर्ने ठाउँमा पनि एकदम रातो भएको छ। मलाई कति धेरै टेन्सन लाग्छ साथीहरू। म यस्तो भिडियो चाहिँ खासै नबनाऊँ भन्ने लाग्छ होइन। अब नानीलाई बिरामी भएको बेलामा, टेन्सन भएको बेलामा, आफू तनाव भएको बेलामा के भिडियो बनाउनु भन्ने लाग्छ। तर म चाहिँ के अरे अझ चाहिँ म चाहिँ सहाराकै केयरिङमा छु नि त, म भ्लगहरू पनि त्यति बनाएको छुइनँ नि त होइन। तर आज चाहिँ 3:30 भइसक्यो, निन्द्रा पनि लाग्दैन। अहिले भर्खर पनि 2-3 चोटि भइसक्यो। हिजो मात्रै हस्पिटल गएँ, क्लिनिक गएँ, क्लिनिकमा गएर चाहिँ अब निको हुन्छ भन्नुभयो। स्कुल पनि छुट्टी बिदा लिएको छु, के गर्नु होइन, यस्तै बेलामा अब बिदै गर्नु पऱ्यो। अनि यता तलतिर पनि हेर्नु न कति धेरै, अनि त्यही भएर डाइपर पनि लगाइदिएको छुइनँ। अनि डाइरेक्ट गर्दा पनि बेड कभरमै जाने क्या, अनि बेड कभर चेन्ज गर्दा गर्दा पनि हैरान भइसकेँ म। कति धेरै तनाव, कति धेरै टेन्सन साथीहरू। नानी बिरामी भएपछि न भोक लाग्छ न प्यास लाग्छ, कति टेन्सन, रुन मन लाग्छ म त झन् एक्लै। अब मम्मीहरू यहीँ हुनुहुन्छ हुन त होइन, त्यही पनि सबैजना भएर पनि म एक्लो महसुस गर्छु साथीहरू। यस्तो बेलामा कस्तो तनावमय जिन्दगी जस्तो लाग्छ। बरु यस्तो लाग्छ क्या नानीलाई केही हुनुभन्दा त बरु मलाई हुनु नि जस्तो लाग्छ। अनि नाक बन्द भएर पनि अलिक घ्यार घ्यार आवाज पनि आएको जस्तो लाग्छ, कति टेन्सन। अनि अस्तिभन्दा एक महिना अगाडि पनि नानीलाई युटिआई भएको थियो होइन, युटिआई भएको रहेछ। अनि म त साथीहरू जीवनमा म यति धेरै पीडामा चाहिँ कहिल्यै पनि थिइनँ क्या। आज चाहिँ तपाईँहरूलाई सेयर गर्छु त्यो कुरा पनि है। त्यतिखेर चाहिँ यस्तै रातिको 2 बजेतिर भएको थियो होला, रातभरि म सुतेकै थिइनँ त्यो त्यतिखेर पनि। अनि त्यतिखेर चाहिँ नानीलाई 104 डिग्रीसम्म ज्वरो आएको थियो क्या। अनि म एकदम डराएँ, त्यो प्यारालाइस हुन्छ अरे नि, त्यो सिजर के पो भनेको थियो, खै सिजर कि खै के भन्ने हुन्छ भनेर मलाई एकदम डर लाग्यो। अनि म चाहिँ त्यतिखेरै मङ्गलबारे हस्पिटलमा गएको थिएँ। त्यतिखेरको अब एक्सपिरियन्स ब्याड एक्सपिरियन्स नै लाग्छ मलाई मङ्गलबारे हस्पिटलमा चाहिँ। त्यतिखेर छठको समय थियो, छठ थियो साथीहरू, ठ्याक्कै छठमा मेरो छोरी बिरामी भएको थियो त्यतिखेर। अनि त्यो मङ्गलबारे हस्पिटल जाँदाखेरि कोही हुनुहुन्न थियो त्यहाँनिर, सायद छठले पनि हुनसक्छ। यति नराम्रो लागेको नि मलाई के भन्नु। त्यस पछाडि एकैचोटि हामीहरू अरनिको हस्पिटल छोडिवरी दमकको त्यो क्युओएस कि के समथिङ बाल अस्पतालमा गएको थिएँ है। अनि नानीलाई चाहिँ धेरै ज्वरो भएको कारणले गर्दा क्यानुलाबाट चाहिँ औषधि हाल्नुपर्छ भनेर भन्नुभयो है साथीहरू। मलाई त्यो दिन सम्झिँदा अहिले पनि आँसु झर्छ हुन्छ नि, सुनाउनु पनि मन लाग्दैन क्या त्यतिखेरको।
मेरो छोरीको सिचुएसन सम्झेर ल्याउँदाखेरि। अनि अहिले ऊ डक्टर भनेपछि एकदम डराउँछ क्या सारा चाहिँ। त्यतिखेर चाहिँ नानीलाई त्यो क्यानुला लगाउनको लागि सुरुटामा एकजना नर्सले यो हातमा 3 चोटि, अर्को हातमा 3 चोटि, खुट्टामा 3 चोटि, अर्को खुट्टामा 3 चोटि, मेरै अगाडि बिचरालाई। त्यतिखेर त नानी कति महिना, 9 महिनाको मात्रै रहेछन्। घोच्यो है, त्यो सिरिन्ज लगायो, त्यो पनि भेटेन, त्यो नसा नभेट्ने हो क्या। कति रोएँ कति रोएँ, एक्लै थिएँ भाइ र म गएको थियौँ। त्यस पछाडि अनि त्यो नर्सले नभेटेपछि अर्को माथि एउटा नर्सले लानुभयो। कसले चाहिँ यो पीडा भोग्नु परेको छ, मैले मात्रै हो कि तपाईँहरूले पनि हो? त्यस पछाडि माथि लगेर अर्को कोठामा लगेर मसँग छुट्याएर नानीलाई छुट्याएर अनि त्यसरी फेरि त्यो नानीको क्यानुला लगाउनको लागि 15-20 मिनटसम्म मलाई मसँग छुट्याएर लगेर नानीलाई कति रोएँ कति रोएँ, सम्झेर ल्याउँदा पनि कति चित्त दुखेर आउँछ साथीहरू, कति चित्त दुखेर आउँछ बिचरालाई, कति दुःख होला नि भगवान्। म कति बाहिर बसेर रोएँ साथीहरू। मेरो जीवनको सबैभन्दा हुन्छ नि नमिठो पल त्यो पनि होला सायद। अनि भेटिएन क्या, त्यत्रो गर्दा पनि भेटिएन। अनि अन्तिममा चाहिँ नानीलाई फ्ल्याक्जन दिएको थियो क्या बिचरालाई, बरु पहिल्यै फ्ल्याक्जन दिएर ट्राई गरिदिएको भए हुन्थ्यो होला नि। अब हामीले चाहिँ त्यो सोचिन्छ, तर अब के थाहा होइन, उहाँहरूले पनि राम्रैको लागि गर्नुभएको होला। अनि त्यस पछाडि चाहिँ मलाई कस्तो नराम्रो लाग्छ, नानीलाई युटिआई भएको रहेछ। अनि त्यहाँबाट खै के गरेर हुन्छ साथीहरू, गर्नसम्मको केयर त गरि नै राखेको छु जस्तो लाग्छ। अब बच्चाहरूलाई डक्टरले पनि भन्नुभएको हावाकै कारणले गर्दा, खोइ के के कारणले गर्दा इन्फेक्सन हुन्छ। त्यसको ठ्याक्कै 1 महिना पछाडि नानीलाई फेरि यो दिशामा हुन्छ नि त्यो आउ परेको जस्तो भएको छ। दबाई खुवाइसकेँ कतिचोटि, उसको चाक नै रातो भएको छ साथीहरू। कति टेन्सन साथीहरू, मलाई एक्लो महसुस हुन्छ यस्तो बेलामा। अनि मलाई जीवनमा चाहिँ होइन जागिर खाएर पहिलोचोटि पश्चाताप चाहिँ नानी भएपछि भयो क्या। के गर्नु अब 3 3:30 भइसक्यो, अझैसम्म पनि सुतेको छुइनँ। अब बल्ल अलिक निदाएन, अब म पनि एकछिन सुत्छु अनि तपाईँहरूलाई यही भिडियोसँग भोलि के भयो अपडेट गर्छु है त। तपाईँहरूको पनि जीवनमा यस्तो घटना घटेको छ भने भन्नु ल, कमेन्ट गर्नु। यत्तिकै बोल्नु यो गर्न डर लाग्यो क्या, त्यही भएर। छिटै निको होला सानो। मेरो बाबा। आजको रात चाहिँ जस्तो तसरी कट्यो साथीहरू, जम्मा 1 घन्टा चाहिँ सुतेँ होला। अब 8 बजे आउनुहुन्छ डक्टर, 8:30 बजे तल मङ्गलबारीमा जाँदैछु म होइन। धेरै चिन्ता लागिरहेछ हौ साथीहरू, नानी बिरामी भएको भई गर्दाखेरि साह्रै नराम्रो पनि लागेर आउँदो रहेछ। खोइ के कारणले यस्तो भइरहेको छ होला भनेर साह्रै टेन्सन लाग्दो रहेछ। मैले के बिराएँ होला, मलाई बरु उसलाई हुनुभन्दा मलाई हुनु नि भन्ने खालको फिलिङ्सहरू आउँदो रहेछ साथीहरू। जम्मा जम्मी 1 घन्टा चाहिँ सुतेँ होला, तर पनि म थोरै सुतेर मेरो छोरी निको हुने भएको भए त म रातभरि पनि नसुत्थेँ होला नि होइन। जिन्दगीमा कति कति पीडा भोग्नुपर्छ है साथीहरू। जिन्दगी सङ्घर्षकै खोला रहेछ जस्तो लाग्छ। मान्छेले हेर्ने नजर, ओहो त्यसको जीवन त कति राम्रो छ सुन्दर छ भन्दा भन्दै पनि उसको भित्र कति ऊ खोक्रिएको छ भन्ने कुरा कसलाई के थाहा छ हुन्छ होला र होइन। तर मलाई चाहिँ अब त्यस्तो चाहिँ होइन, मेरो नानीको कारणले मलाई पीडा भएको छ, धेरै धेरै नै पीडा भएको छ क्या मलाई।
मलाई मेरो छोरीलाई चाहिँ केही नहोस् जस्तो मात्रै लाग्छ। सो स्याड मोमेन्टमा छु। अब म लगेर जान्छु। मेरो बाबा यहाँ सुतिरहेको छ। बिरामी भएको बेलामा तपाईँहरूलाई के देखाउनु साथीहरू। साथीहरू, यतिखेर हामी आमा छोरी मेडिकलमा छौँ डक्टरको पर्खाइमा। मेरो सानोको हेर्नु न कस्तो अवस्था छ साथीहरू, के गर्नु। मेरो बाबालाई छिट्टै निको होस्। बारेको नतुल फार्मेसीमा छु। मलाई लिएर आउनुहुने अङ्कल चाहिँ उहाँ हुनुहुन्छ। अनि यस्तो लाग्ने क्या साथीहरू, यहाँ आइसकेपछि त धेरै बेबीहरू पनि बिरामी भएको हुनुहुन्छ नि त। अनि मलाई चाहिँ कस्तो लाग्दैन, ए मेरो मात्र होइन सबैको यस्तै हो भन्ने लाग्छ क्या। तर मेरो छोरीलाई लास्टै गाह्रो भएको छ। दिनमा 10 खेपभन्दा बढी चाहिँ डाइरिया गर्छे। धन्न अलि ऊ ऊ ऊ लु यहाँ मेरो एउटा जहिले हामी सँगसँगै एकदमै चिनजान, टिकटकबाटै चिनजान भेटघाट होइन। बुनुको पनि मेरोभन्दा कति 2 महिना जेठो छोरा, 1 वर्षको भइसक्यो। ह्याप्पी बर्थडे। आँखाबाट आँसु झरिरहेको छ। म त रुनु न हाँस्नु हौ।
हेलो सारा,
सारा साह्रै बाबुलाई के भयो?
रुगा मार्के
लुगा मर्की लागेको छ। मै घटेछ यो पनि।
कति राम्री देख्दैछु म दिदीलाई।
मै बाबा मलाई नतुल फार्मेसीको भाउजू, नतुल फार्मेसीको नाम किन जुरो होला?
अब एउटा कुनै फर्म संस्थाको नाम राखिया
होइन तपाईँसँग, तर त्यो दाजु पहिल्यै हो नि त नि।
पहिले छैन केही त्यस्तो
भाउजू नल्याइकन
केही नाम हो कि विशेष भन्ने? भाइको नाम त होइन होला।
भाइको नाम त के पो भन्छ हौ, अनुभव।
उहाँ चाहिँ मलाई पहिला साह्रै तनाव हुँदाखेरि यसो साथीहरू यसरी नानी बिरामी बोकेर आउँदा नि खुसी नै पो लाग्दो रहेछ।
अनि कस्तो आनन्द हुन्छ,
यसको पनि बिरामी रहेछ भन्ने,
मेरो मात्र हुँदैन रहेछ,
मेरो मात्र बिरामी होइन है।
होइन, केटाकेटी यो जाडोमा सबै केटाकेटी
तिमी पनि बोल्ने?
खोकी लाग्छ, रुगा लाग्ने। अनि अब के हुन्छ भने झन् यिनीहरू चाहिँ नियन्त्रण बाहिर हुन्छ।
खाइदिन्छन् जे।
खाइदिने, चिसो पानी खाइदिने, जे खाइदिने, जे भेट्यो त्यही खाने। अनि यिनीहरू चाहिँ धेरै बिरामी हुन्छ।
के भयो तिमीलाई चाहिँ?
चकचके
पुन्टेललाई चाहिँ के भयो? अनि किन रिसाएको त?
यिनीहरू त सुक्खा आएपछि एक ठाउँमा त हुन्छन्।
सफारीमा बसाइदियो भनेर।
हस्पिटलबाट पनि आएर घरमा चाहिँ यसो खानपिनको कार्यक्रम भयो साथीहरूको लागि चाहिँ मम्मीले फेरि यहाँ नयाँ ठाउँमा कोक्रो बनाइदिनु भएछ। यहाँ कस्तो अप्ठ्यारो तरिकाले सुतिरहेको चाहिँ भाइ चाहिँ लुगा धुँदैछ। चाहिँ अब त्यही 2-3 दिन नजिक हेरौँ, एकैचोटि चाहिँ छिट्टै चाहिँ निको हुँदैन। यो चाहिँ ब्याक्टेरियाको इन्फेक्सनको कारणले गर्दा भएको हो र त्यही पनि 4-5 दिन चाहिँ लाग्छ यसलाई ठिक हुनको लागि चाहिँ भनेर भन्नुभयो। सो अनि मलाई चाहिँ यति धेरै यति धेरै यति धेरै निन्द्रा लागेको छ, अनि म चाहिँ सुत्न चाहन्छु भन्दै यो भ्लगबाट अन्तिम बिदा लिन चाहन्छु। मिस you so much सबैजनालाई।